धेरै मिठो सहनाईको धुन बजाउनु भएकोमा म धन्यवाद भन्न चाहन्छु।
हजुर।
कृपया हजुरको एकपटक नाम बताइदिनुहोस् न।
मेरो राजु परियार।
अनि तपाईँ यति मिठो धुन बजाइराख्नु भएको छ, तपाईँ कति वर्षको उमेरदेखि यो सहनाई बजाउने गर्नुभएको छ होला?
म 16 वर्षदेखि हो, अहिले 52 वर्ष भइयो। हजुर।
16 वर्षदेखि यो सहनाई बजाइराख्नु, 52 वर्षसम्म पनि।
हजुर, लाएर अहिले 52 वर्ष भइयो। हजुर।
ए, अनि 16 वर्षमा सहनाई बजाउँदा जुन जोस उत्साह थियो, अहिले के छ?
हजुर।
अलि कम भएको छ कि निकै मिठो बजाउनुहुन्छ, कस्तो बजाउन सक्दिनँ अब भन्ने लाग्छ कि लाग्दैन?
अझै बजाउँदैछु, अझै भनेअनुसार आउँछ।
अझ कति वर्ष आउँछ?
आउँछ।
अनि तपाईँ यो आफ्नो गलकोट क्षेत्रभन्दा बाहिर कतैबाट तपाईँलाई यस्तो सहनाई बजाउनुको लागि बोलाउने गरेका छन् कि छैनन्?
हजुर। बोलाउँछन्, काठमाडौँतिर जान्छु, गैँडाकोट जान्छु, चितवन, भरतपुर, त्यहाँपछि यता गजडा, कपुल बस्ती, अस्ति पनि गएर आएको, फेरि जाँदैछु बुटवलमा।
भनेपछि तपाईँ यति बागलुङ जिल्ला, ए भोलि पनि जाँदै हुनुहुन्छ, भनेपछि बागलुङ जिल्लाभन्दा पनि बाहिर धेरै ठाउँमा गएर तपाईँले आफ्नो
हजुर। फेरि भोलि जाँदैछु सर, म भोलि जाँदैछु, अस्ति गएर आएको। हजुर हजुर। विवाहकै लाइनमा बोलाउँदैछन्, भोलि म गजडा भन्नेमा कपुल बस्ती जान्छु।
हामीलाई पनि लट्ठै बनायो। अब तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै किसिमको तपाईँको मनले जस्तो बजाउन ठिक लाग्छ, नयाँ पुरानो हुन्छ।
एउटा नयाँ भाका बजाऊँ, तर राग बजाऊँ ल है सर। ल।
हस्।
अन्तमा राजुजीलाई मैले एउटा छोटो प्रश्न राख्न चाहेँ। अब समय पनि छोटो भयो, धेरै कुराहरू गर्न पनि समयले त्यति साथ दिएन। तपाईँलाई अन्तमा भन्न मन लागेको कुराहरू केही छन् भने भनिदिनुहोस् न।
हजुर, अब सानैदेखि बजाइराखियो, अब यताउता अब इष्टमित्रले बोलाएमा हिँडिएकै छ के अरे।
हजुर। हजुर।
अझै पनि इष्टमित्रले चाहेर कतै कतै बोलाएमा अझै पनि जान सकिन्छ।
हजुर।
अब हामी कालिलेख पञ्चे बाजा हो के अरे, नरठाटी गोलकोट।
हजुर। हजुर।
अब कसैले बोलाएमा चाहेमा अब काठमाडौँ पोखरा अब कहीँ कहीँ चाहेमा अझै नै जान सकिन्छ। हामी राखिएको छ, गइराखिएको छ। कसैले अब चोइस लाएर सम्पर्क गरेमा हामी जान सकिन्छ, कसैले बोलाएमा हामी जान सकिन्छ। यसो सम्पर्क गर्दै रहनु होला, हामी आइन्छ।